मेरो बाइकको टायरमा यत्रो धुलो परिसकेको छ होइन, अब यसलाई बनाउन जानुपर्ने होइन। अनि मेरो बाइकको हालत हेरौँ है, यस्तो भइसकेको छ मेरो बाइकको हालत, because बाहिर यहाँ रोड कन्स्ट्रक्सनको काम भइरहेछ यहाँनिर। Big male experience. ल हेलो, अब म यो टायर बनाउन जाँदैछु अनि टायरमा लिक्विड पनि हालेको छु, त्यो पनि निकालेर सबै मजाले साफ गर्न लगाउँछ। बाटोहरू पनि सबै बन्द छ। अब यो म वहाँदेखि जान्छु। Finally got out from that. ल म चाहिँ जान आँटेको अहिले पिट स्टप टायर सल्युसन, जहाँनिर म मेरो टायर रिपेयर गर्छु, पुरै खोलेर भित्रको लिक्विड पनि निकालेर फालिदिन्छु र लिक्विड हाल्दिनँ। अनि टायर मजाले जहाँ जहाँ धुलो परेको छ भित्रैबाट टालेर चलाउँछु। अनि त्यसपछि हेरौँ के चाहिँ कस्तो चाहिँ हुँदो रहेछ मेरो एक्सपिरियन्स। अनि म हजुरलाई सेयर पनि गर्छु होइन, कि तपाईँहरूको पनि इनकेस के गरी दुलो सुलो परिहाल्यो भने के गर्ने भनेर। इभेन त मेरो हावा पुरै गएको छैन होइन, तर अलिअलि कम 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 हुँदै जाँदैछ क्या। अनि त्यही भएर पनि अस्ति लङ राइड जाँदाखेरि पनि त्यस्तै भयो। अनि त्यही भएर ल अब इन्ट्रोडक्सन है त ल, किनकि अब सब सुरुमा जहिले सुरुमा इन्ट्रोडक्सन गरेर के गर्नु भनेर योपालि something new. So welcome to Aarush SJ unscripted. And अब के भन्नु, मेरो ट्याग लाइन के हो, ride explore and repeat. Yes, welcome to Aarush SJ unscripted. आज म टायरको दुलो बनाउन जाँदैछु, कृपया गरेर फुल भिडियो हेरिदिनु होला, मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Let's go. ल यहाँनिर एक्सिडेन्ट भयो जस्तै छ त हौ, पुरै एक्सिडेन्ट भएछ, पुरै ह्यान्डल स्यान्डल सब निस्केछ त एक्सिलेटरको, के गाडीले हानेको क्या। होस्, धेरै टाइम वेस्ट नगरौँ, हामी आफ्नो गन्तव्यतिर लागौँ। There are many people who can help them. हामी चाहिँ आफ्नो गन्तव्यतिर लागौँ। हामीहरू आइपुग्यो पिट सप। दाइ त पछाडिमा दुलो भएको छ, त्यो गर्नुपर्ने थियो।
हजुर,
थोरै दुलो भएको छ कि त्यो टायर खोलेर त्यो लिक्विड निकालेर भित्रबाट टाल्नुपर्छ।
टायर खोलेर लिक्विड निकालेर
यहाँ अब खोलेर हुन्छ कि कसरी हुन्छ यहाँ आउनु?
लिक्विड हालेको छ, टाल्न मिल्दैन नि त।
त्यही त त्यो निकालेर क्या लिक्विड फाल्नुपर्छ क्लिन। मैले मेरो साथीलाई सोधेको, तपाईँकोमा हुन्छ अरे यस्तो दुलो परेछ अनि हावा गएको गएकै गर्छ बिस्तारै बिस्तारै, हो कि के हो थाहा छैन।
छ नि त, टाल्न मिल्दैन नि त। त्यो
त्यो लिक्विड निकालेर साफ गरेर
लिक्विड सफा गरेर पनि त्यो टालिन्छ भन्ने ऊ ग्यारेन्टी हुँदैन क्या।
अनि के गर्ने हो त?
त्यस्तो अब भनेको अब अहिले लिक्विड हालेर चलाउनु पर्छ, लिक्विडै हालेर चलाउनु। अब
अनि त्यो दुलो
लिक्विड हालेपछि
लिक्विडले नि टालिएन। कहिले हाल्नु भएको
धेरै भइसक्यो तपाईँको, अलमोस्ट लाइक 2-3 महिना भयो।
मात्र?
अँ, खै हावा गएको जस्तै लागिरहेछ क्या मलाई, हावा कम छ हेर्नु।
हावा त भन्ने बेला
यस्तो दुलोहरू चाहिँ केही प्रब्लम हुँदैन लङ राइडतिर?
हुँदैन, लिक्विड हालेछ भने त हुँदैन। तपाईँको लिक्विडले चाहिँ के गर्छ भन्दा हावा
लिक्विडले त त्यस्तो त हुँदैन।
अँ
गयो भने नि त्यसलाई फेरि टालिदिन्छ क्या, हावा हाल्ने भइहाल्यो।
अँ, अनि मेरो साथीले त भनेको थियो यहाँ पिट सपमा ल्यायो भने त्यो सबै गरिदिन्छ, लिक्विड निकालेर भित्रबाट टालिदिन्छ।
होइन, लिक्विड नहालेको भए टाल्न मिल्थ्यो, लिक्विड नहालेको भए टालिदिन्थ्यौँ हामी होइन।
अँ,
लिक्विड हालिसकेपछि त्यो बस्दैन क्या, त्यो गाह्रो नै हुन्छ।
ए, त्यो लिक्विड निकालेर फालेर गर्नु मिल्दैन?
होइन, त्यो फालेर पनि तपाईँको त्यो बस्ने चान्सेस 50-50 हो क्या।
धेरै नै कम।
अँ,
कहिले जान्ला तपाईँ?
हजुर, होइन म त गइरहेको छु, मेरो टुङ्गै हुँदैन,
भएपछि त्यो रिस्क लिएर त हुँदैन नि त दाइ।
त्यही भएर बरु।
सिटी नै भए पो ल झिकौँ, टाल्यो पनि टालेन भने फेरि टालौँ भन्ने हो।
अँ, रोक्नु,
लिक्विड
ए रोक्नु, गियर भयो,
हावा त गएको छैन,
तपाईँको त्यो हावा भर्नुपर्ने मात्रै भएको हो क्या।
हावा भर्नु मात्र पर्ने, लिक्विडले काम गरिरहेको
हावा गएको चाहिँ होइन।
छैन,
ए, म त तर्स, अस्ति डबल लोड गएको थियो क्या, अनि हावै कम भइरहेको थियो। भने चाहिँ केही गर्नु पर्दैन।
पर्दैन। लिक्विड हालिसकेपछि अब त्यो लिक्विडले नै काम गर्छ क्या।
अँ, मेरो साथीले चाहिँ भनिरहेको थियो पिट सपमा जानु, उनीहरूले लिक्विड निकालेर मजाले साफसुफ गरेर टालिदिन्छ, अनि त्यसपछि लिक्विड नहाल्दा पनि हुन्छ भन्।
तपाईँलाई भनेको छ, हामीले गरे त छ उता कालीमाटीमा होइन, गाडीको टायरमा मात्रै गराएको फेरि बाइकको टायरमा चाहिँ गरेन क्या।
अँ, ए, त्यो मेरो साथीले त्यही भनिरहेको थियो, जानु।
भित्रबाट टाल्न चाहिँ टाल्छ हाम्रोमा होइन, त्यो भित्रबाट मात्र टाल्छ हाम्रोमा चाहिँ होइन।
अँ, अनि यहाँ हाम्रो रियर
ठिक छ, 33 नै सेट गरेको छ।
कति रहेछ? लास्टै कम रहेछ होइन, 13मा रहेछ। अनि
बल्ल फाल्यो त हावा
लिक्विड छ क्या? त्यो हावा गइरहेछ, टालिन्छ त्यो त लिक्विड हालेको छ भने त।
दाइ अगाडिको पनि हेरिदिनु,
लिक्विड हालेको होला त।
बिहान खोल्ने लिक्विड सुक्छ अनि बल्ल काम गर्ने गइरहेको कालीमाटीमा धेरै
आएको भयो।
अगाडि पनि 18 मात्रै रहेछ।
त्यो हावा हाल्न पर्ने भएको हो क्या तपाईँको मेन चाहिँ।
अब तपाईँको त्यो अगाडिको त्यो छ नि, त्यो घुम्दा घुम्दा त्यो पनि टालिन्छ। अहिले चलाइहाल्नु बाइक होइन,
कति भयो दाइ?
दिनु न 10-20 रुपियाँ दिनु।
होइन छ, म राइड गइरहेको छु क्या, त्यही भएर मलाई।
तपाईँको अब के हुन्छ भन्दाखेरि के गरी त्यो भने चाहिँ कहिले निस्किन्छ थाहा हुँदैन क्या त्यो टेप फेरि त्यहाँबाट होइन। तपाईँ कतै गएर बेला पऱ्यो भने त तपाईँलाई बिजोक हुन्छ क्या।
त्यो
अब त्यो यहीँ सिटी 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 हो भने मात्र हो क्या त्यस्तो गर्ने। त्यो नि हामीले बाइककोमा गराएको छैन, गाडीको मात्रै लोड नै गरेन गाडीको।
ए
गाडीको त टायर पनि ठुलो हुन्छ नि त, अनि हावा छिटै पनि छिटिँदैन, त्यही भएर मात्र गराएको।
त्यही त। ल हुन्छ।
लास्टै रिस्की हुन्छ क्या फेरि तपाईँको। अब पहिला लिक्विड हालिसकेको छ होइन,
यहाँ नि यो के भएको?
त्यो टाल्छ यसले घुमेपछि, इनफ घुमेपछि टाल्छ यसले। कहाँ हाल्नु भयो लिक्विड चाहिँ?
ए त्यो ग्यारेजमा हालेको लोकल।
लोकल ग्यारेजमा हालेको। यसले टालेन भने यो फालेर अर्को चाहिँ लिक्विड हालिदिन्छु अब है।
ल ल दाइ बाई। हस् ल। त्यो लिक्विड हालिसकेको बाइकको टायर चाहिँ टाल्न मिल्दैन भित्रबाट। अनि मेरो वैसे नि हावा नगएको, हावा गएको छैन रहेछ। ए त्यो हावा निस्किएको चाहिँ लिक भएको चाहिँ होइन, हावा लिक भएको चाहिँ होइन, त्यो हावा भर्नुपर्ने चाहिँ बेला भएको थियो रे। अनि त्यही भएर त्यो दाइले सजेस्ट गर्नुभयो कि यो अहिले चलाइराख, अनि अलिक दिनमा फेरि हावा लिक भइहाल्यो भने अनि अर्को लिक्विड हाल्नु, यो लिक्विड निकालेर सिलिकोनवाला लिक्विड हाल्दा हुन्छ, त्यो अलिकति हल्का पनि हुन्छ, हेभी हुँदैन अरू नर्मल लिक्विड जस्तो। अनि त्यही भएर म अब एक दुई दिन हेर्छु, अगर त्यही पनि हावा लिक भएको छ भने अनि आउँछु चेन्ज गर्नु, लिक्विड मात्रै भए पनि। अनि अहिले चाहिँ हावा भरिहालेँ, अब let's see के कस्तो हुने रहेछ। बुरा न मानो बात का ये दिल अभी भरा नहीं। म त सोचेँ 400-500 रुपियाँको 500-1000 जतिको चुना लाग्छ होला सोचेको थिएँ। धन्न यो दाईहरू राम्रो हुनुहुन्थ्यो पिटसपको, राम्ररी एक्सप्लेन गरिदिनु भयो। अनि त्यही हो, अब अरू पैसा कमाउनको लागि हो भने त मान्छेहरूले यो गरिदिन्थ्यो नि त यताउतिबाट, ल ठिक छ म गरिदिन्छु भन्थ्यो र गरिदिन्थ्यो, यसरी हुँदैन भएन भनिदिन्थ्यो। तर दाईहरू चाहिँ एकदम जेन्युन रहेछ, जे होस् मलाई राम्ररी नै सम्झाइदिनु भयो। अब जस एउटा टेन्सन चाहिँ खत्तम भयो। अब चाहिँ बाइक चाहिँ वास गर्नुपर्ने भयो, बाइक वास गर्छु, प्लस यो बाइकको कभर पनि सिलाउनु पर्ने भएको छ, किनकि सपहरूमा कभर नै पाउँदैन। यसको यो यत्रो लामो अग्लो बाइक छ, त्यही भएर पनि यसको कभर पाउँदैन, यो कस्टम नै सिलाउनु पर्ने हुन्छ। त्यही भएर अस्ति एउटा पसल त हेरेको थिएँ सिलाउनको लागि, सो अब त्यही गएर हेर्छु, सिलाउँछु। अनि त्यो अब let's see 2-4 दिन हेरौँ टायरमा हावा लिक हुन्छ कि हुँदैन। इनकेस केही गरी लिक भइहाल्यो भने म यो फेर्छु, के पो भन्छ नि, लिक्विड फेर्छु, अगर भएन भने यही चलिरहेको छ। सो There is no content, त्यत्तिकै भयो ल। जेको लागि कन्टेन्ट बनाएको त्यही नै भएन, अब यत्तिकै भिडियो हालिदिन्छु। सो अब पहिला गएर बाइक साइक वास पनि गरेको हालिदिन्छु, अनि कभर सभर पनि किनेको अनि लगाएर हालिदिन्छु कस्तो भएछ भनेर, अनि कभरको प्राइसहरू पनि भनिदिन्छु है त। ल यहाँ काठमाडौँमा जहिले ट्राफिक त, traffic is normal in Kathmandu. ल अब यो पसलमा चाहिँ मैले अब बाइक कभर बनाउन आँटेको, हिट रेसिस्टेन्स, वाटरप्रुफ सबै। अब मोटो वुल्फको सेम यस्तै छ, क्वालिटी सेम हुन्छ, यसको 2600-2700 पर्छ। त्योभन्दा राम्रो मैले यहीँबाट सिलाएको 1500 मात्रै लिने रहेछ, अनि पुरै तलसम्म छोपिन्छ। ल आज दिन चाहिँ भोलि आउँछ, त्यो चाहिँ एक दिन कुर्नु चाहिँ पर्छ। ओके ल
आज म आएको छु बाइकमा विन्ड भाइजर र हाई फेन्डर हाल्नको लागि। अनि यहाँदेखि यो विन्ड भाइजर र हाई फेन्डर हालेपछि लुक्स कस्तो आउँछ I will let you know है त। Okay, this is how my bike looks like now. यस्तो देखिरहेछ, दामी देखिरहेछ, दामी।
ओके ल, this is how my bike is looking after installing wind visor, अनि तल फ्रन्ट फेन्डर पनि हालेको छु। So let's go, it's office timing. So आमामाको लुक्स त दामी देखिरहेको छ यार यहाँ फ्रन्टबाट। I don't know how it looking from, I don't know how it looks from the front, but from here POV it's looking very good. अलिकति ब्राइटनेस कम गर्नु पर्यो, expose. Okay, so this is how it looking. My god, कति बेस्ट देखिरहेछ हौ भ्यू एङ्गलहरू पनि, पिओभीहरू पनि। ए अरू के चाहियो त मैले। अनि हाफ अफ the प्राइसमा पाएको, अलमोस्ट लाइक 50% प्राइसमा पाएको यो विन्ड भाइजर। ए अनि 6200को सामान मैले अलमोस्ट लाइक 50%मा पाएको यो सामान, अनि त्यही भएर हालिदिइहालेको विदाउट एनी डिले हुन्छ नि। अनि हाई फेन्डर पनि हालिहालेको त्यसैको मौका मिलाएर। सो अब यहाँदेखि जाने, मेरो कभर पनि लिनुपर्ने छ। कुन कभर भनेको you know right, मेरो बाइक कभर सिलाउनु दिएको थिएँ हिजो, त्यही कभर लिनुपर्ने छ मेरो। ल मेरो बाइकको कभर लिने ठाउँ पनि आइपुगिसकेँ। यहाँदेखि बाइक कभर लिन्छु अनि जान्छु काममा। कस्तो देखिरहेछ त्यो पनि देखाउँछु है त। बाइक कभर ग्रिन कलरको सिलाम भनेको थिएँ, ग्रिन कलरको एभाइलेबल रहेन रहेछ, हिजो मैले गएर बुझेको थिएँ। अर्कै कलरको छ तर राम्रो छ, हिट रेसिस्टेन्सहरू छ, त्यो जति हिट हुँदाखेरि पनि चिप्किँदैन क्या। अरू बाइक कभरहरू चिप्किन्छ नि, त्यस्तो चिप्किँदैन अरे। Here it is. दाइ भयो, एकचोटि लगाएर हेरिदिउँ नि त।
यहाँको है यो छ नि, यो साइज ठुलो भएको चाहिँ अगाडि है,
हजुर अँ ल
अगाडि यता तान्नु अगाडि अहिले त्यसपछि नतान्नु न, अलिक माथि तान्नु त, अलिक माथि तान्नु, एकैचोटि तान्नुहुन्छ क्या,
ए ए
ट्याक्क मिलाएर। यो सानो छ नि, त्यो पछाडि है,
अँ एकैछिन दाइ, यो यहाँ अड्केछ।
अब ढिलो बस्दैन है।
ल दामी देखेछ।
ठ्याक्कै याद गर्नु कि त्यो ठुलो चाहिँ अगाडि हुन्छ, त्यसको सानो चाहिँ पछाडि हुन्छ।
अँ ल हुन्छ, यो मिरर हाल्छु भन।
तातिँदो रहेछ है, खतरा तातिँदो रहेछ।
हजुर
यो हाल्नुभयो
अँ खतरा तातिन्छ क्या मेरो बाइक, 400 सिसीको।
डेन्जर तातिँदैछ।
अनि
अर्को त खतरा होला नि सर,
अँ 40 हर्स पावरको बाइक हो,
उकालो त यस्तो के,
3-4 गियरमा तानिदिन्छ।
अनि फेरि तेल पनि त लिएर
तेल यहाँ सिटीमा चाहिँ तपाईँको 24-25 को माइलेज दिन्छ, अनि हाइवेमा 30 प्लसको।
कर कति छ सर यसको?
हजुर पावर कर 12,000, 12,500 होला सायद।
कर कति छ यसको? कर
398 हो नि त, 400 कट्ने बित्तिकै तपाईँको धेरै आउँथ्यो।
हो है,
अँ ठिक्क 2 सिसीले गर्दा 25,000 बचायो क्या, नजाने 400 सिसी भएकै 25,000 लाग्छ।
400 सिसी हुँदै चाहिँ 25,000 लाग्ने।
अँ
कति यो कति 398 ए ठ्याक्कै बचाएको छ।
398 हो। अँ बचाएछ त्यही त। अँ ठ्याक्क 25,000 सिधै। ल दाइ thank you. Okay so अब सबै कुरा लियो, काम पनि सक्यो, अनि भिडियो पनि अब यहीँ सक्यो। So see you guys, thank you for watching the full video, hope you like it. मेरो जस्तै त्यो भन्छ नि डेली अनस्क्रिप्टेड भ्लगहरू, होप you like it. अनि kindly like, share and subscribe if you haven't yet. 1000 subscriber पुग्नु थोरै नै बाँकी छ अब। अनि till then ride safe, stay safe, explore more, travel more. साले झन्डैले हानिदिएको है। ल अब बाइक वास गर्न यस्तो पुरै फोहोर न फोहोर छ। अब यहाँ छोडेर जान्छु अनि लिन आउँछु। बाइक ल बाइक दामी सफा भयो। यो कस्तो फोहोर थियो, यहाँ त झन् पुरै सफा भयो।